हेर्न सक्नुहुन्छ यो दृश्य। यति बेला बाजा गाजा सहितको माहौल यति बेला तपाईँले दुर्गा प्रसाईको झापामा देख्न सक्नुहुन्छ भने
जुन एक्जिटाको जुन खड्गप्रसाद ओली भन्ने व्यक्तिको मैले कम्बोडियाको लगानी देखाउँदाखेरि मलाई समातियो।
आफ्नै शैलीमा, दबङ शैलीमा यति बेला दुर्गा प्रसाईले सडकमा यो हिँडिरहेको यो दृश्य देखिएको अवस्था छ। यति बेला मेची अञ्चल नै कब्जा गर्ने भन्दै दुर्गा प्रसाई यति बेला सडकमा उत्रिएको यो अवस्था यहाँहरू समक्ष देखाइरहेका छौँ।
यो नेपाली नागरिकहरूले मलाई स्वागत गरेको, माया ममताले स्वागत गरेको यो यो भ्यू टावर यहाँ सुन्नुहोस् है, भ्यू टावरको फेदमा बस्ने बाको हालत यस्तो छ, होइन बा?
हिरासत बसाइपछि पहिलो पटक भएको यस कार्यक्रम तथा र्यालीमा दुर्गा प्रसाईको अनुहारै हेर्न भए पनि बाक्लो सङ्ख्यामा उपस्थिति देखिएको छ। दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुन्छ।
जुन भक्तपुरमा गरेको छ त्यसको हिसाब किताब गर्छौँ र नेकपा एमालेलाई झापा मात्रै होइन नेपालबाट विस्थापित गर्छौँ।
अब यही ठाउँबाट हो हिजो यो देशको प्रधानमन्त्रीले जितेर गएको र 15 दिन अगाडि मलाई थुनेर यही ठाउँमा आउँदाखेरि आर्मी उतारेर आउनु परेको थियो।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो दृश्य हामीले यति बेला झापाबाट देखाइरहेका छौँ। दुर्गा प्रसाई झापामा आइसके पछाडि सडक बन्द नै हुने अवस्था सिर्जना भएको छ। चारैतिरबाट यो माहौल देख्न सकिन्छ। या मेची अञ्चल झापा सबै कब्जा गर्छौँ भनेर यति
आज त तपाईँको झापा कोशीको कुरा, मेची कोशीको कुरा भयो, यो देशको सिमानाबाट लखेटेर नेपालबाट लखेट्छौँ, खेदाउँछौँ।
आज नेपालमा नेताहरूलाई चाहिँ जता गयो जुत्ताको माला, जता गयो कालो मोछो, होइन? जनताले भोट हालेर पठाएको मान्छेहरूलाई त्यो स्थिति छ। म त भोट लिएर आएको होइन र आज म नेपालभित्र नेपालीहरू खोज्दैछु।
होइन। अह।
नेपाल 21औँ शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस कपास खोज्दैछु।
तस्करको प्रधानमन्त्रीलाई लखेट्छौँ।
तर आज म आउँदै गर्दाखेरि इटरीमा पनि त्यस्तै भिड थियो र राति 8 बजी, त्योभन्दा पनि अचम्मको कुरा, राति 8 बजी सर्लाहीमा म ओर्लिँदाखेरि पनि 500-700 मान्छेहरूको भिड थियो।
हजुर। हजुर।
देख्न सक्नुहुन्छ यो भिड, यो दृश्य। हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू, अनुयायीहरू सडकमा उत्रिएका छन् र यो बाइक र्याली सहित यो सडक कब्जाको दृश्य यहाँहरू समक्ष देखाइरहेका छौँ।
प्रदर्शन गरेको होइन, मलाई माया ममताले स्वागत गरेको।
हजारौँको भिड अगाडि पछाडि गान्धी शैलीमा लिएर हिँडेर दुर्गा प्रसाईले यति बेला झापामा यो माहौल क्रिएट गरिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। अब झापा मात्रै होइन, मेची अञ्चल कब्जा गर्ने भन्दै दुर्गा प्रसाईले गरिरहेको अठोटमा यति बेला जनताहरू सडकमा उत्रिएको, खर रूपमा उत्रिएको अवस्था देखिएको छ। मेची अञ्चल कब्जा गर्छु भन्दै दुर्गा प्रसाई यति बेला झापाको सडकमा उत्रिएको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला खुल्लम खुल्ला दुर्गा प्रसाई यति बेला सडकमा उत्रिएको अवस्था देख्न सकिन्छ। यो माहौल निकै नै रमणीय देखिएको छ। यो माहौल
घर जग्गा जमिन पनि सकियो, सबै लुटेर लगे यिनीहरूले हाम्रो।
हजुर।
अब हामीसँग केही छैन। त्यही भएर यो सबै कुराको लागि मैले यो अभियान चालेको हो। यो ल्याउँ फिर्ता।
अवश्य तपाईँका अभियानका यदि
मलाई नेपाली नागरिकहरूको माया र ममता चाहिएको छ, नेपाली नागरिकहरूको विश्वास चाहिएको छ।
हजुर।
म नेपाली नागरिकहरूको विश्वासमा कुठाराघात गर्न चाहन्छु।
तपाईँहरू देख्न सक्नुहुन्छ बाजा गाजा सहित यति बेला दुर्गा प्रसाईलाई भव्य भव्य रूपमा स्वागत गरिएको छ। यति बेला बाजा गाजा सहित यति बेला जनताहरू रमाइरहेका छन्। दुर्गा प्रसाईका शुभेच्छुकहरू यति बेला हातमा रिबन बोकेर हिँडिरहेको अवस्था छ। दिन हामीलाई दुर्गा प्रसाई नै चाहिन्छ भन्दै यति बेला खुल्लम खुल्ला खरो रूपमा यो उत्रिएको यो जनमानसको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ।
अलिक ल परेबाट ल।
यति बेला हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू, नागरिकहरू सडकमा उत्रिएका छन् भने यो माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै रमणीय र उत्साहजनक माहौल देखिएको छ। विशेष गरी यति बेला झापाबाट दुर्गा प्रसाई धेरै समय पछाडि सडकमा आउँदै गर्दा यति बेला जनताहरूको बाक्लो र लहर उपस्थित भएको छ। यो माहौल देखिएको छ। यो माहौल तातिरहेको अवस्था छ। दर्शकवृन्द, यो दृश्य यहाँहरू समक्ष देखाइरहेका छौँ।
कोही त जम्मनै पर्छ जङ्गबहादुर दुर्गा प्रसाई जस्तै बनेर। दलाल तस्कर भ्रष्टाचारी सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी, दलाल भ्रष्टाचार तस्कर सरकारको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी आम भुइँ मान्छे सर्वहारा वर्गको मसिया बनेर कसले भन्छ एक्लै लडाइँ जितिँदैन भनेर कोही त जम्म नै पर्छ जङ्गबहादुर दुर्गा प्रसाई जस्तै बनेर। श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि यस अभियानका श्रद्धेय अध्यक्ष दुर्गा प्रसाद प्रसाईज्यू, विशिष्ट अतिथि कानुनविद वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू, अन्य मञ्चमा आसन गरिरहनुभएका अतिथिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला अञ्चल क्षेत्रबाट पाल्नुहुने, विभिन्न पदमा रही जिम्मेवारीमा बस्नुहुने अभियन्ता मित्रहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो आवाजलाई सभ्य दृश्य मार्फत विश्व सामु पुर्याउने पत्रकार मित्रहरू र हामीलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीज्यूहरूलाई राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान सङ्गठन विभागको प्रमुखको हैसियतले र मेरो व्यक्तिगत प्रेम थापा मगरको तर्फबाट जय राष्ट्रवादको अभिवादन। हामी नागरिक अभियानले यहाँको बिचमा दुईटा मुद्दा लिएर उठेको छ र यो मुद्दा किन उठ्ने गर्छ भन्दा जति बेला राज्यमा नीति कमजोर हुन्छ, राज्यका आधारभूत समस्याहरू यो राज्यले समस्या समाधान गर्न सक्दैन र संविधानमा उल्लेख भएका मौलिक हक मिचेर राज्यले जनतामाथि दमन गर्छ, त्यति त्यति बेला नेपाली जनता सडकमा उत्रिने गरेका छन्। त्यहीको उभार हो यो जनता। हामी कोभिड पछि यो देशमा आर्थिक मन्दी सुरु भयो। हामीले कोभिडभन्दा पहिला 7-8% लिएको ब्याज कोभिड पछि आर्थिक मन्दीपछि हामीले हर्जना सहित 18 र 22% तिर्न बाध्य भयौँ। त्यो राज्यको नीतिको कारणले हो, ब्याङ्कको कारणले होइन। यदि राष्ट्र ब्याङ्कले यहाँका ब्याङ्कहरूलाई अङ्कुश लगाएको भए त्यो ब्याज 18 र 24% पुग्ने थिएन। यो राज्यका सञ्चालकहरू, यो राज्य व्यवस्था सञ्चालन गर्ने नेतृत्वहरू दलाल भए। आज तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरूको घर जग्गा तपाईँहरूलाई थाहै नदिकन जग्गा लिलामी भएको छ। स्थानीय 2074ले कुनै व्यक्तिको मन्जुरी नामा बिना या अदालतको आदेश बिना जग्गाको चौकिला अथवा व्यक्तिगत सिफारिस नदिने त्यहाँ नियममा उल्लेख गरेको छ। तर आज तपाईँ हामीले भन्ने जनप्रतिनिधिले यी मारवाडीका ब्याङ्कहरूले 8-10 हजार दिएकै भरमा तपाईँ हाम्रा जग्गा लिलाम गरेका छन्। तपाईँहरू आज सङ्घका प्रदेशका स्थानीय जनप्रतिनिधि भन्नुहुन्छ, तिनी 5 वर्षका करारमा खटिएका कर्मचारी हुन्। अनि ती कर्मचारीहरूले तपाईँ हाम्रो आवाज बोल्न सक्छ? सक्दैन। किनकि सङ्घका र प्रदेशका संसदहरू मारवाडीका गोठाला हुन्, विदेशीका दलाल हुन् भने स्थानीय सरकारका जनप्रतिनिधिहरू 5 वर्षमा खटेका, तिनैद्वारा खटाइएका करारका कर्मचारी हुन्। तिनीले गर्ने भनेकै दलाली हो। त्यस कारणले तपाईँ हाम्रा जग्गा लिलाम भएको छ। यो अभियानले 1,57,000 नेपालीलाई अनागरिक बनाएको छ। कानुनविधि हुनुहुन्छ, संविधानमा कुनै पनि नेपाली नागरिकलाई ऋण खाएकै भरमा अनागरिक रिफ्युजी बनाउन पाइँदैन, त्यही संविधानले भनेको छ। तर त्यही संविधानमा यो राष्ट्रले मिचेको छ। त्यस कारणले हामीले फेरि राजनीतिक नयाँ राजनीति गरौँ भन्छन्। हामीले कतिजना अहिले यो देशमा अनागरिक भए त, रिफ्युजी भए त, त्यस कारणले त्यो डाटा सङ्कलनको लागि हामीले 75वटै जिल्ला र 14 अञ्चलमा हामीले सङ्कलन गरिरहेका छौँ। म हिजो आउँदा देखेँ, आज यहाँका व्यापारीहरू सटरमा त व्यापार भएन, त्यो सटर छोडेर बाटोमा आउन बाध्य हुनुभयो। सेल लगाइराख्नु भएको छ, त्यो बिक्री नभएर। अझ तपाईँहरू व्यापारी भन्नुहुन्छ, तपाईँहरू के को व्यापारी? तपाईँहरू त यो राज्यको करदाता, मारवाडीको गोठालो। तपाईँहरूले ऋण लिनु भएको छ आज मारवाडीसँग, ब्याज त्यही मारवाडीको ब्याङ्कलाई तिर्नु भएको छ, अनि यो राज्यलाई कर मात्र तिर्नु भएको छ। अनि व्यापारीहरू दामासाही हुँदाखेरि, व्यापारीहरू सडकमा आउँदाखेरि, उद्योगहरू चलायमान नहुँदाखेरि र यहाँका आम नागरिकले रोजगार नपाउँदाखेरि यो राज्यको दायित्व होइन? कहाँ छ सत्ता, कहाँ छ राज्य? त्यस कारणले अब तपाईँहरू विद्रोह गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मलाई झापामा आउँदा, लुम्बिनीबाट झापामा आउँदाखेरि यता फर्केर ओहो भन्न मन लाग्यो, यता फर्केर आहा भन्न मन लागेछ।
किनभने मलाई शङ्का पनि छ, यता फर्केर हो भनिरहँदाखेरि तपाईँहरू सबै नेतृत्ववर्गले भोलि यो अभियानलाई आन्दोलनको तयारी गर्दा गद्दारी गर्नुहुन्छ कि हुँदैन? सबैले इमान्दार साथ मैदानमा उत्रिनुहुन्छ कि हुँदैन? र तपाईँहरू आज आहा भनिरहँदाखेरि भोलि यो अभियानले सबै सडकमा उत्र भन्दाखेरि तपाईँहरू घर बस्नुहुन्छ कि सडकमा उत्रिनुहुन्छ? अब हामीसँग दुईटा विकल्प छ। आज तपाईँहरूले घर जग्गा लिलाम भयो भनेर आज कम्फरमा हात लगाएर चिन्तित हुनुभएको छ नि, तपाईँहरूको घर जग्गा मात्र लिलाम भएको, तपाईँहरूको जिन्दगी लिलाम भएको छैन, तपाईँहरूको जिन्दगी जस्ताको तस्तै छ। अब उठ्नुहोस्, लडाइँको तयारीमा लाग्नुहोस्, तपाईँहरूको अभियानले यो घर जग्गा बचाउँछ। हामीले अहिले मैले हेरेँ एउटा समाचार, यो राज्यको ऋणभार 25 खरब 24 अरब पुगिसक्यो। हामी नेपालीको आज जग्गा लिलाम हुँदा, घरबास उठीबास हुँदाखेरि आज तपाईँहरूको घर जग्गा एउटा व्यक्तिले लगेको छ, एउटाले संस्थाले लगेको छ। राज्य ऋण लिएरै चलाउन पर्छ भने अझ 25 खरब ऋण ल्याउन, जमिनको वर्गीकरण गरेर एउटा आवासको जमिन छुट्याएर, एउटा उद्योगिक जमिन छुट्याएर, एउटा कृषि उत्पादनको जमिन छुट्याएर वर्गीकरण गरेर राज्यले त्यो सबै नेपालीको राज्य सत्ता मालिक हुने र सबै जनता त्यो राज्यको ऋणी हुने र तपाईँहरूलाई त्यो 25 खरब ऋण लिएर तपाईँहरूलाई 3 देखि 5 वर्षमा 5%मा तिर्ने वातावरण बनाउने। आज तपाईँहरूले कृषि एक कट्ठा जग्गा भएको मान्छेले कृषि लोन खाछ। हामीले जग्गाको वर्गीकरण गरेर त्यो कृषि उत्पादनमा ऋण खाने मान्छेलाई हामीले 1 बिघा जग्गा दिउँ न, त्यो उत्पादनसँग जोडौँ, उसले उत्पादन गरेको चिजलाई प्रवर्धन गरौँ, व्यापारीकरण र विविधीकरण गरौँ र आय स्रोतसँग जोडौँ, आम्दानीसँग जोडौँ र स्वरोजगार, आत्मनिर्भर, आर्थिक विकास, समुन्नत नेपालीको पहिचान बनाउने यो अभियानको उद्देश्य हो। त्यसकारणले तपाईँहरू ढुक्क हुनुहोस्, यो अभियानमा रहेसम्म ढुक्क हुनुहोस्। तर यो अभियान छोड्नुभयो भने भोलिबाट तपाईँहरूलाई यहाँका दलालले लखर्छ, यहाँका तस्करले लखर्छ, यहाँका राजनीतिक पार्टीले लखर्छ। त्यसकारणले यो जित र यो परिवर्तन सम्भव छ। कुनै पनि जनतालाई दमन, अन्याय, अत्याचार हुँदाखेरि जहाँ जहाँ जनताले विद्रोह गरेको छ त्यहाँ क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। हिजो हामीले क्रान्ति गरेर ल्याएको संविधानले पनि आज जनताको घाँस बाँस कपास समेट्न सकेन। आज जनताको आधारभूत समस्याहरू स्वास्थ्य, शिक्षा, रोजगार समेट्न सकेन। गत महिना पनि तपाईँको नेपाली जनता 84-86 हजार नेपालीले यो देश छोडे। त्यस कारणले त्यस्तो गणतन्त्र किन चाहियो? त्यस कारणले प्रतिक्रान्ति गरेर अब हामीले यही दुर्गा प्रसाईद्वारा रचित नयाँ संविधान लेखेर हामी सबै नेपाली जनता, व्यवसायी, व्यापारीको, तपाईँको गरिब दुखी भुइँ मान्छेको र विद्यार्थी युवाहरूको त्यहाँ समावेशीकरण गरेर तिनीहरूको आवाज समेटेर त्यो अधिकार ल्याउनको लागि यो अभियानले सुरु गरेको छ। अब म के भन्न चाहन्छु भने सबै झापावासी अब दुर्गा प्रसाई भन्नुपर्छ। यो देशको जननी ढुङ्गा माटोले पनि अब दुर्गा प्रसाई भन्नुपर्छ। त्यो भन्नको लागि तपाईँहरू तयार रहनुहोस् र अबको विद्रोहमा तपाईँहरू तयारीको लागि रहनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय नागरिक।
छु। मेरो नमस्कार स्वीकार्नु होला। हामी हजुरहरूकै लागि हिँडिरहेको छौँ, हजुरहरूलाई न्याय पाउनुहुन्छ कि भनेर रात दिन हामी खटिरहेको छौँ। हजुरहरूलाई यो सरकारले हजुरहरूमाथि बन्दुक चलाउन नसकेर लघुवित्त र सहकारीको नाममा हजुरहरूमाथि अन्याय गरिरहेको छ। यो सरकारले यसो भनेको सुन्छु, 84 84 भन्दै हिँड्दैछ। यो 84मा कसो गर्नुपर्छ भने यो सरकारलाई लगानी बन्दोबस्त ल्याउनुपर्छ र यो सरकारको सम्पत्ति हामी छानबिन गर्नुपर्छ। सम्पत्तिको छानबिन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नुहोस्। हो, यो सरकार, यो तानाशाही सरकार लुटतर्फ मचाउनलाई, यो देश बेच्नलाई र यो सरकार तपाईँहरूमाथि यति अन्याय अत्याचार गरेको छ कि यसको हिसाब राख्नु जरुरी छ। कहिले हामीलाई ब्याङ्कको नाममा, कहिले सरकारीको नाममा, हरेक नाममा हामीलाई यिनीहरूले लखडिरहेछन्। यिनीहरूले नयाँलाई किन देख्न सक्दैनन् भने यिनीहरूको भण्डाफोर हुन्छ, यिनीहरूको कालो बजारीको हुँदैन। त्यही भएर यो सरकारको कालो बजारीको धन, लुटेको धन यसको घोषणा हामीले जरुरी छ। र यहाँ यसले के गर्छ भने तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ नि, यो देश नै सका भएपछि हामी कसरी रहन्छौँ, त्यो कुरा बुझ्न जरुरी छ। यो सरकारले के बुझ्छ र यो लुटतन्त्र मनाउनलाई बनेको हो। नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले, यो बुझ्न जरुरी छ। यो बुझ्नलाई हेक्का राख्न जरुरी छ। कहिले बालेन शाहलाई आक्रमण गर्ने, कहिले दुर्गा प्रसाईलाई आक्रमण गर्ने, नयाँ आयो कि हामी सिद्धिन्छौँ भनेको टार्गेट छ यिनीहरूको। त्यो कुरा प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू बुझ्न जरुरी छ हजुरले। र यिनीहरूले हरेक कुरामा केपी ओली ज्यू, खड्ग प्रसाद ओली प्रधानमन्त्री ज्यू, तपाईँले धेरै पाप गर्नुभयो। हामी नजन्मेदेखि, म नजन्मेदेखि यो देशमा लुटतन्त्र ल्याएर तहस नहस पारिसक्नुभयो तपाईँले। अझै पनि तपाईँलाई आफ्नो गल्तीमाथि स्वीकार्नुहुन्छ भने, तपाईँ यति पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैले आफू जेल चलन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमडी काण्ड केपी ओली, यो गिरिबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकी छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनुहुन्छ भने आफूलाई आफू नै कारबाही गरेर देखाउनुहोस्। ए केपी ओली ज्यू, प्रधानमन्त्री ओली ज्यू, हेक्का राख्नुहोस्, आफूलाई आफू कारबाही गरेर यदि देखाउन चाहनुहुन्न भने मेरो दाजुभाइ दिदीबहिनी आम जनताले तपाईँलाई लखेट्नेछन्। भोलि यो देशबाट तपाईँलाई हामीले लखेट्न बाध्य नबनाउनुहोस्। यति हजुर, धन्यवाद। मेरो समय सके जस्तो छ।
धेरै धेरै धन्यवाद आदरणीय समिरा पोखरेलज्यू। यो आँख।
छोडेर आफ्ना सारा कामहरूलाई थाती राखेर आजको यस विशाल जनसभामा उपस्थित हुनुभएका तपाईँ विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय देशभक्ति राष्ट्रवादी पहिचानवादी अभियन्ता मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियान नागरिक बचाउ महाअभियानको तर्फबाट, सङ्गठन विभागको तर्फबाट यहाँहरूमा जय राष्ट्रवाद, न्यानो अभिवादन, जय नागरिक बचाउको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नागरिक बचाउ महाअभियान जिन्दाबाद। मसँग त्यस्तो केही कुराहरू छैनन्, यहीँ भएका कुराहरू हुन्। मैले कहिले हिमालमा गएर केही कुरा टिप्ने कोसिस गरेँ, कहिले पहाडमा गएँ, कहिले हिमालमा टिपेँ, कहिले पहाडमा टिपेँ, कहिले यो चुरे भावरमा टिपेँ, कहिले यो तराईका सम्म फाँटहरूमा टिपेँ। टिप्दा टिप्दा एउटा जसरी हाम्रो नारामा लेखिएको जातै जातले बनिएको, जातै जातको फुलका थुङ्गा, जसरी हाम्रो राष्ट्रगानमा समेटिएका सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्ने जुन आत्मबोध भयो, त्यो आत्मबोधको जगमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकताको जगमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। त्यो नेपाली मौलिक राष्ट्रवादको विकास गर्न एउटा शक्तिशाली नेताको आवश्यकता छ। त्यो शक्तिशाली नेताको जन्म भएको छ। त्यो शक्तिशाली नेताको जन्म र उहाँको नाम हो श्री दुर्गा प्रसाई। हो कि होइन? यस, हामी जित्छौँ र हामी नै गर्छौँ र हामी नै सक्छौँ, अरूले सक्दैन। यो त प्रमाणित भइसक्यो नि त, प्रमाणित भयो। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोला नाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेर सबै बेचिसके। त्यसैले गर्दा यिनीहरूको विकल्पमा नागरिक बचाउ महाअभियान यहाँ आएको छ। म यो तपाईँहरूलाई जग जाहेर गर्न चाहन्छु।
र मलाई अघि नै तपाईँहरूले भन्नुभयो हो, पहिचान, हाम्रो देशको पहिचान चाहियो। नेपालको पहिचान विश्व मञ्चमा पुग्दाखेरि यो झन्डा जस्तै शिर ठाडो भएर, हाम्रो ढाका टोपीहरू जस्तै शिर ठाडो भएर हामीले माङ्गेनाहरू गर्दाखेरि जुरुक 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 उड्दै भुइँ छोड्दै माथि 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 जाँदै हाम्रो सगरमाथा जस्तै अटल अजर र अमर कहिल्यै नछेकिने संसारबाट देखिने एउटा शिर, त्यस्तो गर्व भएको, त्यस्तो विशाल छाती भएको, विश्वकै केन्द्रको रूपमा उभिएको सगरमाथाको देश, सगरमाथाको देश नेपाल र नेपाली हुनुभएकोमा गर्व गर्नुपर्छ भन्ने बनाउनु पर्नेमा हामीलाई विश्वकै गरिब बनाए, विश्वकै गरिब देशका नागरिक बनाए, विश्वकै सबैभन्दा अविकसित नागरिकहरूको रूपमा हामीलाई चिनाए, हो कि होइन? हामीलाई भ्रष्टहरूको देश भनेर आज संसारले चिन्छ, मागी खानेहरूको देश भनेर चिन्छ। हो, यसलाई चिर्नको निमित्त नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईको उदय भएको म फेरि पुनः जानकारी गराउन चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू। र अब म भन्न चाहन्छु, एमाले कङ्ग्रेस भन्नेहरू अब छि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पिएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डढाउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? त्यसैले अब केपी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। यो कुरा राख्न चाहन्छु र म भन्न चाहन्छु, म पहिचानवादी, हामी पहिचानवादी। प्रष्ट भन्यो नि त, जोड्न जान्नुपर्छ, सिलाउन जान्नुपर्छ, उन्न जान्नुपर्छ, सबै समुदायलाई जोड्न जान्ने र हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले मलाई पहिचानको लागि आदिवासी, मूलवासी तथा पहिचान विभाग प्रमुखको जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय एकता कायम गर्नको लागि मलाई अगाडि बढ्नुहोस् प्रेमदीपज्यू भन्नुभएको छ। म कोसिस गरिरहेको छु, सक्छु सक्दिनँ थाहा छैन। यहाँ राजवंशीहरू हुनुहुन्छ, बन्दगी छ है बन्दगी। तपाईँ तामाङहरू होला, लासो फ्याफुल्ला। तपाईँहरू यहाँ मेचेहरू हुनुहुन्छ होला, जुहार गोरलगी छे, नमस्कार प्रणाम, लासो फ्याफुल्ला तासीदेलले खामरी सेउपाखा छ्याजेल्लो नमस्कार, सेवा सेवारो अभिवादन। जय नेपाल, जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। यस यसरी जाने नै हो, अब विकल्प दिएकै हो, हामी विकल्प दिन्छौँ, हरेक कुरामा विकल्प दिन्छौँ। राष्ट्र हाँक्ने कुरामा पार्टी, यो पार्टी त कुरै नगरौँ अब यिनीहरूको। त्यसैले म आग्रह गर्न चाहन्छु र अब म अन्तिममा के भन्छु भने, यहाँ पहिचानको नाममा मलाई के भन्छ, नागरिक बचाउ महाअभियानसँग प्रेमदीप मिल्यो, प्रेमदीप लिम्बू किन मिलेको, किन मिलेको भन्दै म माथि फेसबुक र सामाजिक सञ्जालभरि घृणा फैलाइन्छ। तर म खबरदार भन्न चाहन्छु, तपाईँ पहिचानवादी बनाउँदाहरूले अहिलेसम्म गर्नुभयो चाहिँ के गर्नुभयो, के गर्नुभयो? म तपाईँहरूलाई भन्न चाहन्छु, उही हाम्रा गरिब निमुखा जनताहरू लुट्ने अनि अक्षय कोष जम्माको नाममा फेरि लुटी खाने, मागी खाने, नेपालमै हुँदा पनि लुट्ने, विदेशमा पठाएर पनि लुट्ने, त्यो बाहेक के गर्नुभयो तपाईँहरूले त्यो पहिचानवादीहरूले? त्यसैले त्यो पहिचानवादीहरू वास्तवमा नक्कलीवादी, नक्कलीहरू हुन्। अब सच्चा यो देशलाई अगाडि लान सक्छ भने हामीले लिएको मार्ग नागरिक बचाउ महाअभियान हो। नागरिक बचाउ महाअभियानको यो मार्गबाट मात्रै सबैले पहिचान, आत्मसम्मान, स्वाभिमान र राष्ट्रिय एकता र राष्ट्रवाद प्राप्त गर्न सक्छ। त्यसैले म सम्पूर्ण तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म समुदायमा आग्रह गर्न चाहन्छु, लागौँ न, एक एक गरे दुई हुन्छ, दुई दुई गरे चार। एउटा जियोमेट्रीमा एउटा भनाइ छ, लिनियर ग्रोथमा जाने कि एक्सपोनेन्सियल ग्रोथमा जाने भन्ने छ। हामी जियोमेट्रिकल लाइनमा जाउँ न, हामी देश कब्जा गर्न सक्छौँ।
आज यति सबै खटौँ त सबैले फेसबुकमा लेखौँ, no Nepali Congress, no UML, no माओवादी, नो राप्रपा, सिर्फ नागरिक बचाउ महाअभियान भनेर सबैले लेखौँ त आजैदेखि यो देश कब्जा हुन्छ। म यो तपाईँहरू सामु राख्दै म बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार, अभिवादन।
धन्यवाद। भनिएको छ नि, आधा जीव छ सापले डसिएको।
यति बेला दुर्गा प्रसाईका समर्थकहरूको बाक्लो उपस्थित भएको छ। हजारौँ हजारको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू सडकमा उपस्थित भएका छन्, सडकमा आएका छन्। देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा बोकेर यो सडकमा यो दृश्य निकै नै लोभ लाग्दो दृश्य देखिएको छ। यो दृश्य सामान्य छैन, यो दृश्य अत्यन्त लोभ लाग्दो दृश्य देखिएको छ। हेर्न सक्नुहुन्छ यति बेला यो दायाँपट्टि कार्यक्रम स्थलमा पनि हजारौँको सङ्ख्यामा उपस्थित भइसकेको अवस्था देखिएको छ भने यो अवस्थामा तपाईँहरूले दुर्गा आओ देश बचाऊ लगायतका विभिन्न किसिमका नाराहरू लागिरहेका छन्। यो दृश्य यहाँहरूले छलङ्गसँग देख्न सक्नुहुन्छ। हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ, दुर्गा आओ देश बचाऊ जस्ता विभिन्न किसिमका नाराहरू लागिरहेको अवस्था देख्न सक्नुहुन्छ भने बेला दुर्गा प्रसाईको अनुहारै मात्रै हेर्न भए पनि लालायित भएर हजारौँको सङ्ख्यामा यति बेला उपस्थित भएको दृश्य देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यो भिड, यो दृश्य, हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू, अनुयायीहरू सडकमा उत्रिएका छन् र यो बाइक र्याली सहित यो सडक कब्जाको दृश्य यहाँहरू समक्ष देखाइरहेका छौँ। देवी सर, यहाँ स्वागत छ।
धन्यवाद हजुर।
झापामा हुनुहुन्छ यति बेला। दुर्गा प्रसाई छिरिसके पछाडि सम्भवतः झापामा पहिलोपटक आउनुभएको छ। के अब दुर्गा प्रसाईले झापा कब्जा गर्दै हुनुहुन्छ त भन्ने आम जनमानसको एउटा बोली छ, के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाईले झापा मात्रै होइन, देश दुर्गा प्रसाईको हातमा ल्याउने यो हाम्रो आन्दोलन हो। सर्वसाधारण भुइँ मान्छे जो लघुवित्त ब्याङ्क इन्सुरेन्स तस्कर मारवाडी बिचौलियाहरूले बनाएको सरकार, केपी ओली सरकारले हाम्रो संयोजकमाथि गरेको नाङ्गो नाच जुन भक्तपुरमा गरेको छ त्यसको हिसाब किताब गर्छौँ र नेकपा एमालेलाई झापा मात्रै होइन नेपालबाट विस्थापित गर्छौँ। आज हाम्रो संयोजकले नेकपा एमालेलाई निषेधित क्षेत्र घोषणा गर्छ। एमालेका केपी शर्मा ओलीलाई कोशी कट्न दिँदैनौँ, कोशीभन्दा वारी आयो भने हामी निषेध गर्छौँ। यो नेपाली जनताको प्रधानमन्त्री नभएर तस्कर बिचौलिया पवन गोल्यान जस्ता, विशाल अग्रवाल जस्ता तस्करको प्रधानमन्त्रीलाई लखेट्छौँ। त्यसको विरुद्धमा हामीले जनजागरण अभियान चलाइरहेका छौँ। फेरि पनि भन्न चाहन्छु, म लगायत मेरो साथीहरूलाई 11 जना टिमलाई दाईको घरबाट दुर्गा प्रसाई सत्य हो भन्दा हामीलाई लगेर थुनेको छ। त्यसले गर्दाखेरि त्यहाँ भक्तपुरका एसपीलाई भन्न चाहन्छु, म डिएसपीलाई भन्न चाहन्छु, महेश बस्नेतको झोला बोक्ने होइन, नेपालको संविधान प्रहरी ऐन अनुसार हिँड्नलाई म यहाँबाट चुनौती दिन चाहन्छु। अब तपाईँहरू जति तन्किनु भयो महेश बस्नेतसँग, केपी ओलीसँग जति तन्किनु भयो, अब हामीसँग तन्किने दिन आएको छ। अब नेतृत्व हाम्रो हुन्छ, भुइँ मान्छेको हुन्छ, सर्वसाधारणको हुन्छ, गरिब मान्छेहरूको हुन्छ। यी बिचौलिया तस्करहरूलाई लखेट्छौँ, लखेट्छौँ। आज संयोजकले केही न केही खुलासा गर्नुहुन्छ, आज केही न केही खुलासा गर्नुहुन्छ, त्यो तपाईँहरूले देखिहाल्नुहुनेछ।
जस्तो देवी सर तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यूलाई चाहिँ मेची अञ्चलमै छिर्न दिँदैनौँ या मेची अञ्चल झापा सबै कब्जा गर्छौँ भनेर, यति
आज त तपाईँको झापा कोशीको कुरा, मेची कोशीको कुरा भयो। यो देशको सिमानाबाट लखेटेर नेपालबाट लखेट्छौँ, खेदाउँछौँ। नेपाली जनताको प्रधानमन्त्री खोजेको हो, तस्करको प्रधानमन्त्री खोजेको होइन, तस्करको प्रधानमन्त्री खोजेको होइन। त्यसले गर्दाखेरि नेकपा एमालेलाई झापाबाट होइन देशबाट विस्थापित गर्छौँ। त्यसमा पनि मेन केपी ओली, विष्णु रिजाल, महेश बस्नेत जस्ता तस्करहरू छन्। नेपाली जनताको मतलाई दुरुपयोग गरेका छन्। नेपाली जनताको मतलाई तस्कर बिचौलिया र लघुवित्त ब्याङ्क खडा गरेर नेपालीको घर जग्गा लिलाम गरेका छन्।
तपाईँ के भन्न खोज्नु भएको? प्रधानमन्त्री नेपालको प्रधानमन्त्री होइन
कसरी हो नेपालको प्रधानमन्त्री? नेपालको प्रधानमन्त्री कसरी हो?
अहिले सरकारमा त
मान्दैनौँ हामी, मान्दैनौँ। नेपालमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्दैनौँ। झुक्के।
अब यो युवाहरूको आशा भरोसाको केन्द्र तपाईँ बन्नु भएको छ, त्यो पुरा गर्न सक्नुहुन्छ?
मैले सक्छु, मसँग भिजन छ, म भिजन विहीन हिँडेको मान्छे होइन।
हजुर।
हिजो पनि मैले 1 रुपियाँको डलरबाट कसरी 100 बनाउनुपर्छ भन्ने कुरो मलाई आइडिया थियो र मैले गरे पनि छु।
अह अ हजुर
आज मैले मुलुकलाई 5000 मान्छेलाई रोजगारी दिएर म बसेको मान्छे पनि हो।
हजुर अह
तर आज म आउँदै गर्दाखेरि इटरीमा पनि त्यस्तै भिड थियो।
हजुर।
र राति 8 बजी, त्योभन्दा पनि अचम्मको कुरा, राति 8 बजी सर्लाहीमा म ओर्लिँदाखेरि पनि 500-700 मान्छेहरूको भिड थियो।
हजुर हजुर।
भनेपछि आज नेपालमा नेताहरूलाई चाहिँ जता गयो जुत्ताको माला, जता गयो कालो मोछो, जता गयो कालो झन्डा, होइन?
अह
जनताले भोट हालेर पठाएको मान्छेहरूलाई त्यो स्थिति छ। म त भोट लिएर आएको होइन।
होइन।
र आज म नेपालभित्र नेपालीहरू खोज्दैछु।
अह
नेपाल 21औँ शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस कपास खोज्दैछु।
हजुर
सबै नेपालीहरूको घाँस बाँस कपास लुटियो। मैले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो उमेर पनि सकियो, पैसा पनि सकियो, पैसा पनि सकियो, घर जग्गा जमिन पनि सकियो, सबै लुटेर लगे यिनीहरूले हाम्रो।
हजुर।
अब हामीसँग केही छैन। त्यही भएर यो सबै कुराको लागि मैले यो अभियान चालेको हो, यो ल्याउँ फिर्ता ल्याउनलाई।
अवश्य तपाईँका अभियानका एजेन्डा जनताले मन पराएका छन्, लोकप्रिय छ। आज झापामा के हुन्छ, के छ झापाको विशेष आजको कार्यक्रम बताइदिनु।
अब झापा भर्खर सुरु भयो।
हजुर
अब यही ठाउँबाट हो हिजो यो देशको प्रधानमन्त्रीले जितेर गएको र 15 दिन अगाडि मलाई थुनेर यही ठाउँमा आउँदाखेरि आर्मी उतारेर आउनु परेको थियो।
हजुर
आज म यही ठाउँमा आउँदाखेरि सबैजनाले दुर्गा दाई हाई हाई भन्दैछन्।
हजुर
मलाई यहाँ सेना पनि चाहिएको छैन, पुलिस पनि चाहिएको छैन। मलाई नेपाली नागरिकहरूको माया र ममता चाहिएको छ, नेपाली नागरिकहरूको विश्वास चाहिएको छ।
हजुर
म नेपाली नागरिकहरूको विश्वासमा कुठाराघात गर्न चाहन्न। म यी गुमेका घर जग्गा जमिन, गुमेको विखण्डित परिवारलाई एक ठाउँमा जोड्न चाहन्छु।
हजुर।
मेरो चाहना त्यो।
झापामा शक्ति प्रदर्शन हुँदैछ भन्ने हल्ला छ, प्रचार छ, के हो यो खास?
यो झापामा शक्ति प्रदर्शन होइन। मलाई यो मैले कम्बोडियाको जुन एक्जिटाको जुन खड्गप्रसाद ओली भन्ने व्यक्तिको मैले कम्बोडियाको लगानी देखाउँदाखेरि मलाई समातियो।
हजुर
समातेर 1.5 महिना मलाई जेलमा राखिसकेपछि म छुटेर आउँदाखेरि यो नेपाली नागरिकहरूले मलाई स्वागत गरेको, माया ममताले स्वागत गरेको, यो शक्ति प्रदर्शन गरेको होइन, मलाई माया ममताले स्वागत गरेको हो यो।
हजुर।
ल अब अहिले म अरू कुरा उहीँ भन्छु।
हुन्छ हुन्छ, हस् हस् हस्, thank you.
हस् हस् ल हस्,
दर्शकवृन्द, झापा आइपुग्दै गर्दा दुर्गा प्रसाईले दिनुभएको यो संक्षिप्त प्रतिक्रिया उहाँको
पिर नगर्नुहोस् है। ल ल ल, अब यो दमक हो, यो भ्यू टावर भएको ठाउँ है फेरि साथी हो। यो भ्यू टावर यहाँ सुन्नुहोस् है, भ्यू टावरको फेदमा बस्ने बाको हालत यस्तो छ होइन बा? कोही मान्छे खुसी छैन छ।
खोजेको हजुरको आस गरेको धेरै भएको छ, धेरै भएको छ।
ल हस् ल ल हस् ल जाउँ।
दर्शकबिन देख्न सक्नुहुन्छ यो दृश्य हामीले यति बेला झापाबाट देखाइरहेका छौँ। दुर्गा प्रसाई झापामा आइसके पछाडि सडक बन्द नै हुने अवस्था सिर्जना भएको छ। चारैतिरबाट यो माहौल देख्न सकिन्छ। यति बेला दुर्गा प्रसाईका समर्थकहरू सडक नै कब्जा गर्ने तरिकाले सडकमा उत्रिएको अवस्था देखिएको छ भने अब दुर्गामय कोशी अञ्चल झापा बनाउ, मेची अञ्चल झापा लगायत सम्पूर्ण क्षेत्र बनाउनको लागि उनीहरूको कटिबद्धता र अदम्य साहस देखिएको छ।
दर्शन के छ हालखबर? जिन्दाबाद।
दर्शकबिन, यति बेला दुर्गा प्रसाई झापामा आउँदा यति बेला माहौल तातिरहेको अवस्था छ। यति बेला हजारौँको सङ्ख्यामा शुभेच्छुकहरू सडकमा दुर्गा प्रसाईलाई घेरिरहेको अवस्था छ। मेची अञ्चल कब्जा गर्छु भन्दै दुर्गा प्रसाई यति बेला झापाको सडकमा उत्रिएको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला खुल्लम खुल्ला दुर्गा प्रसाई यति बेला सडकमा उत्रिएको अवस्था देख्न सकिन्छ। यो माहौल निकै नै रमणीय देखिएको छ। यो माहौल निकै नै रमाइलो देखिएको छ र दुर्गा प्रसाईको माहौल देख्न सक्नुहुन्छ तपाईँहरूले। अब झापामा दुर्गा प्रसाईको जनमानसको लहर झन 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 जस्तो बढ्दो अवस्थामा देखिएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य। यति बेला बाजा गाजा सहितको माहौल यति बेला तपाईँले दुर्गा प्रसाईको झापामा देख्न सक्नुहुन्छ भने यति बेला हजारौँको सङ्ख्यामा शुभेच्छुकहरू सडकमा उत्रिएको अवस्था छ। दुर्गा प्रसाईको हिरासत बसाइपछि पहिलो पटक भएको यस कार्यक्रम तथा र्यालीमा दुर्गा प्रसाईको अनुहारै हेर्न भए पनि बाक्लो सङ्ख्यामा उपस्थिति देखिएको छ। दर्शकवृन्द, यो दृश्य देख्न सक्नुहुन्छ, बाजा गाजा सहितको तामझाम सहितको यो दृश्य सडकमा तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यहाँ रहेका छन्। हामी
हामी झापाबाट यो दृश्य राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका प्रणेता केन्द्रीय संयोजक दुर्गा प्रसाईले यति बेला झापामा यो माहौल सडकमा नै यसरी खुलम खुला हिँडेर देखाइरहेको अवस्था छ। अब दुर्गा प्रसाई 84मा प्रधानमन्त्री बनाउँछौँ, दुर्गा प्रसाई जिन्दाबाद भन्दै यति बेला दुर्गा प्रसाईका समर्थकहरू सडकमा उत्रिएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य। अब झापा मात्रै होइन, मेची अञ्चल कब्जा गर्ने भन्दै दुर्गा प्रसाईले गरिरहेको अठोटमा यति बेला जनताहरू सडकमा उत्रिएको, खर रूपमा उत्रिएको अवस्था देखिएको छ। कुनै बेलामा नेपालमा दुर्गा प्रसाई निस्किँदा सेक्युरिटीको खतरा हुने अवस्था भनिएको थियो भने अहिले दुर्गा प्रसाई खुल्लम खुल्ला हजारौँको भिड अगाडि पछाडि गान्धी शैलीमा लिएर हिँडेर दुर्गा प्रसाईले यति बेला झापामा यो माहौल क्रिएट गरिरहेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाजा गाजा सहित यति बेला दुर्गा प्रसाईलाई भव्य भव्य रूपमा स्वागत गरिएको छ। यति बेला बाजा गाजा सहित यति बेला जनताहरू रमाइरहेका छन्। दुर्गा प्रसाईका शुभेच्छुकहरू यति बेला हातमा रिबन बोकेर हिँडिरहेको अवस्था छ भने यति बेला पत्रकार साथीहरूको पनि बाक्लो उपस्थित छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भिड, यो लस्कर, यो सानोतिनो भिड होइन, यो भिडले के जनाउँछ, के देखाउँछ भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यति बेला हजारौँको सङ्ख्यामा राष्ट्रिय झन्डा बोकेर यति बेला जनताहरू, यति बेला नागरिकहरू राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका लागि सडकमा खरो रूपमा उत्रिएको अवस्था बिर्तामोड झापाबाट यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेका छौँ, देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो दृश्य। यति बेला बाइक र्यालीदेखि लिएर सडक र्यालीसम्मका अनेकौँ र्यालीहरू भइरहेका छन्। यति बेला हातमा रिबन बोकेर हिँडिरहेको अवस्था पनि देखिएको छ। दुर्गा प्रसाईको यो माहौलले गर्दा यति बेला झापामा अरू नेताहरू चाहिँदैन, हामीलाई दुर्गा प्रसाई नै चाहिन्छ भन्दै यति बेला खुल्लम खुल्ला खरो रूपमा यो उत्रिएको यो जनमानसको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। आफ्नै शैलीमा, दबङ शैलीमा यति बेला दुर्गा प्रसाईले सडकमा यो हिँडिरहेको यो दृश्य देखिएको अवस्था छ। यति बेला मेची अञ्चल नै कब्जा गर्ने भन्दै दुर्गा प्रसाई यति बेला सडकमा उत्रिएको यो अवस्था यहाँहरू समक्ष देखाइरहेका छौँ। यति बेला हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू, नागरिकहरू सडकमा उत्रिएका छन् भने यो माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। निकै नै रमणीय र उत्साहजनक माहौल देखिएको छ। विशेष गरी यति बेला झापाबाट दुर्गा प्रसाई धेरै समय पछाडि सडकमा आउँदै गर्दा यति बेला जनताहरूको बाक्लो र लहर उपस्थित भएको छ। यो माहौल देखिएको छ, यो माहौल तातिरहेको अवस्था छ। दर्शकवृन्द, यो दृश्य यहाँहरू समक्ष देखाइरहेका छौँ।